श्री हरि, जय श्री राधे। समादरणीय श्रद्धालु भक्तजन, आज म हजुरहरूको निमित्त आज पर्न गएको मार्गशीर्ष महिना मंसिर महिनाको 11 गते पर्न गएको एकादशी यानि कि उत्पत्तिका एकादशीको बारेमा, व्रत कथाको बारेमा एवं व्रत विधिको बारेमा हजुरहरू समक्ष वर्णन गर्नका निमित्त उपस्थित भएको छु। हजुरहरू जति पनि हाम्रो यो जीवन सन्देश च्यानल हेरेर बसिरहनु भएको छ, हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं राधे राधेको अभिवादन गर्दछु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, यो मंसिर महिनाको 11 गते मंगलबारका दिन एकादशी तिथि परेको छ। यो तिथि यसबाट यो तिथिबाट व्रत एकादशी महारानीको व्रत प्रारम्भ हुने तिथि पनि हो र यसै दिनबाट हजुरहरूले एकादशी महारानीको व्रतलाई प्रारम्भ गर्नुपर्ने हुन्छ। र यो एकादशीको महत्त्व कस्तो छ भन्ने बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सम्पूर्णले सावधानपूर्वक ध्यानपूर्वक श्रवण गर्नुहोला। आउनुहोस्, भगवानको स्तुतिका साथमा हामी यो व्रत कथालाई प्रारम्भ गर्नेछौँ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री हरि सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। श्री हरि ओम श्री परमात्मने नमो नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यास ततो जय मुदीरयत। ओम तत्सत् श्री कृष्णाय नमो नमः। श्री हरि श्री परमात्माने नमः। जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, अब हामी यो एकादशी व्रत कथालाई प्रारम्भ गर्न गइरहेका छौँ। यो एकादशी भनेको हजुरहरूले दशमी बेलुकाबाट यानि कि 10 गते बेलुकाबाट भगवानको स्मरण, भगवानको चिन्तन गर्दै गर्दै हजुरहरूले व्रत गर्नुपर्ने रहन्छ। साथै हजुरहरूले एकादशीको व्रत गर्नका निमित्त 10 गतेको रात्रिबाटै हजुरहरूले एक छाक भोजन गरेर, फलाहार भोजन गरेर रात्रिमा भोलिपल्ट एकादशीको व्रत गर्ने अनि 12 गते द्वादशीका दिन हजुरहरूले व्रत पारायण गर्न सक्नुहुन्छ। र यो व्रत हजुरहरूको निमित्त म यो व्रत कथालाई लिएर उपस्थित भएको छु। सबैले ध्यानपूर्वक यो व्रत कथालाई श्रवण गर्नुहोला। यो मंसिर महिनामा आउने कृष्ण पक्षमा आउने एकादशीलाई उत्पत्तिका एकादशी भनिन्छ। धार्मिक मान्यता अनुसार हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति आजकै तिथिमा भएको थियो। आजको यस विशेष दिनमा एकादशीको उत्पत्ति भएका हुनाले यसलाई एकादशी, उत्पत्तिका एकादशी भनेर नामाकरण गरिएको हो। सबै एकादशीहरूमध्ये उत्पत्तिका एकादशीलाई पहिलो भएको हुनाले एकादशीको व्रत लिने व्यक्तिहरूले आजकै दिनबाट एकादशीको व्रत अनुष्ठान प्रारम्भ गर्नुपर्दछ। एकादशी कृष्ण पक्ष र शुक्ल पक्षमा गरी महिनामा दुईवटा एकादशी पर्दछ, जसमध्ये पूर्णिमा पछि आउने एकादशीलाई कृष्ण पक्षको एकादशी र औँसी पछि आउने एकादशीलाई शुक्ल पक्षको एकादशी भन्ने गरिन्छ। त्यसै अनुसार यो आजको दिनबाट उत्पत्ति भएको हुनाले एकादशी महारानीलाई उत्पत्तिका एकादशी भनेर भनिएको हो। अब आउनुहोस्, यो एकादशी महारानीको व्रत कथा हामी विस्तारपूर्वक श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अवश्य पनि गर्नुहोला र कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। आउनुहोस्, अब ढिला नगरिकन हामी यो व्रत कथालाई प्रारम्भ गर्नेछौँ। बोलो एकादशी महारानीको जय। पद्मपुराणमा धर्मराज युधिष्ठिरद्वारा भगवान श्री कृष्णसँग पुण्यमयी एकादशी तिथिको उत्पत्तिका विषयमा जिज्ञासा राख्नुभयो। पुण्यमयी एकादशी तिथि कसरी उत्पन्न भयो? एकादशी तिथिलाई यो संसारमा किन पवित्र मानियो? किन यो तिथि सबै देवताहरूको लागि प्यारो भयो महाराज भन्दै धर्मराज युधिष्ठिरको सम्पूर्ण जिज्ञासाहरू भगवान श्री कृष्णलाई बताउनुभयो। तब भगवान श्री कृष्ण धर्मराज युधिष्ठिरसँग भन्नुहुन्छ कि हे राजन, हेमन्ते चैव सम्प्राप्ते मासी मार्ग शिरे शुभे शुक्ल पक्ष तथा पार्थ एकादश्यामुपोष्य च। कि हे राजन, सत्ययुगमा मुर नामक दैत्यको, जो ज्यादै भयंकर दानव थियो, जसले देवराज इन्द्रलाई समेत इन्द्रासनबाट स्वर्गमाथि आफ्नो आधिपत्य जमाएको थियो, इन्द्र आसनबाट हटाएर देवताहरूले देख्नुभयो अनि सबै देवताहरू मुर दैत्यबाट छुटकारा पाउनका निमित्त महादेवको शरणमा पुग्नुभयो। महादेवले देवताका समस्या थाहा पाउनुभयो र यस समस्याको समाधान गर्न केवल भगवान श्री कृष्णको शरणमा जानुपर्छ, सल्लाह माग्नुपर्छ भनेर त्यहाँबाट देवगणलाई साथमा लिएर भगवान महादेव स्वयं क्षीर सागरमा जानुभयो। त्यहाँ शेष नागको शय्यामा शयन गर्नुभएको, योग निद्रामा लीन हुनुभएको भगवान विष्णुलाई साष्टाङ्ग दण्डवत गर्दै उहाँलाई प्रसन्न तुल्याउन महादेव लगायत इन्द्र सबै देवी देवताहरूले भगवानको स्तुति गर्न लाग्नुभयो र सम्पूर्ण देवताहरूले स्तुति गर्दै भन्नुहुन्छ कि हे प्रभु, देवताहरू सम्पूर्ण कष्टमा छन् प्रभु, अब हजुरले यी देवताहरूको दुःखलाई पार गराउनु पर्यो भनेर भनेपछि सबै देवतागणहरू भगवान विष्णुलाई ती मुरको अत्याचार सुनाउन लाग्नुभयो। जुन अत्याचार सुनेर भगवान विष्णु निकै क्रोधित हुनुभयो र भगवान विष्णुले त्यस अत्याचारी दैत्य उपर आक्रमण गरी देवताहरूको सङ्कट हरण गर्ने बाचा गर्नुभयो। युद्धका क्रममा असंख्य असुरहरूको भगवान विष्णुले संहार गर्नुभयो, तर मुर दैत्य मारिएको थिएन। त्यसपछि दानव मुर र भगवानका बीचमा लामो समयसम्म युद्ध भयो। लगभग 1000 वर्षको युद्ध लडेपछि भगवान विष्णु समेत थाक्नुभयो र दानव मुरको शक्ति क्षीण भएको देखेर युद्ध त्यागेर नारायण बदरिकाश्रममा जानुभयो र त्यहाँ रहेको 12 योजन लामो सिंहवती गुफामा गएर भगवान सुत्नुभयो र निद्रामा लीन हुनुभयो। दानव मुरले भगवान विष्णु सुतेको थाहा पायो र उहाँलाई मार्ने उद्देश्यले गुफामा प्रवेश गर्न लाग्यो। दैत्य प्रवेश गर्न साथै भगवान श्री हरिका शरीरबाट दिव्य अस्त्र शस्त्रले युक्त एकजना अत्यन्तै सुन्दरी रूपवती कन्या त्यहाँबाट उत्पन्न भइन्। ती देवीले निकै बहादुरीका साथमा दानव मूर्ख समान सामना गरिन् र केही बेरमै मुरलाई रथ र अस्त्रविहीन बनाइदिन्। आफ्नो शक्तिको अहंकार भएको त्यो दानव मुर देवीलाई हमला गर्न अघि बढ्यो, तर देवीले त्यस दानवको छातीमा निकै कडासँग प्रहार गर्नुभयो र उनलाई लडाई घाँटी छिनाली दानव मुरको पनि वध गरिदिनुभयो। बोल भक्तवत्सल भगवानको जय। नारायण जागा हुनुभयो। दानव मुरको मृत शरीर देखेपछि विस्मित भई सोध्न लाग्नुभयो एउटी सानी कन्यालाई देखेर। भगवानले भन्नुभयो, आतताई यस दैत्यको वध आफूले गरेको कुरा बताइन्। जो कन्याको यस्तो अद्भुत पराक्रमबाट प्रसन्न भएर भगवान विष्णुले एकादशी नामक ती कन्यालाई मनोवाञ्छित वरदान माग्न भन्नुभयो र जसको उत्तरमा ती कन्याको नाम थियो एकादशी र उनले भनिन् भगवान विष्णुसँग, त्यो पुण्यतिथिमा व्रत बस्ने सबै भक्तालुले आफूले पाप नाश गर्दिन सकौँ भनी वरदान माग्दा भइन्, जसलाई भगवान विष्णुले तथास्तु भनिदिनुभयो। र त्यति मात्र नभई भगवान विष्णुले उसलाई आफ्नो प्रिय तिथि घोषित पनि गरिदिनुभयो। श्री हरिद्वारा अभिष्ट वरदान पाएर परम पुण्य प्रदा एकादशी असाध्यै खुसी भइन्। जो मनुष्यले जीवन पर्यन्त एकादशीको व्रत बस्दछ त्यो मरणापरन्त वैकुण्ठमा पुग्दछ। एकादशी समान पापनाशक व्रत अरू कुनै पनि छैन। एकादशी महात्म्य सुन्नाले मात्र सहस्र गोदान गरेको पुण्य फल प्राप्त हुन्छ। एकादशीमा व्रत बसेर रात्रि जागरण गर्नाले व्रत लिने व्यक्ति श्रीहरिको अनुकम्पाको भागीदार रहन्छन्। व्रत बस्न असमर्थ व्यक्तिले पनि एकादशीको दिन कमसे कम अन्नको परित्याग गर्नुपर्दछ। एकादशीमा अन्न सेवन गर्नाले पुण्य नाश हुन्छ तथा ठूलो दोष लाग्दछ। यस्तो मानिसले एकादशीका दिन एक समय फलाहार गर्न सक्नु पर्दछ। यदि कसैले एकादशीको दिन व्रत गर्न सक्दैनन् भने पनि भगवानको दिव्य स्तुति पूजन गरेर भगवानका निमित्त बनेका फलाहारहरू ग्रहण गर्ने र भगवानको चिन्तन गरिरहनु पर्दछ भनेर बताउनुहुन्छ। अनि भन्नुहुन्छ कि जसले यस्तो प्रकारले यो मार्गशीर्ष महिनाको उत्पत्तिका एकादशीको व्रत गर्दछन् भने ती एकादशी महारानीको पनि पुण्य आशीर्वाद कृपा प्राप्त गर्दछिन् भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई बताउनुभयो। र सोही कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनुभयो। र सोही कथा यहाँ पनि हामीले यसै समयमा रहेर यो उत्पत्तिका एकादशीको व्रत कथालाई हामीले श्रवण गरेका छौँ। यो व्रत हजुरहरूले पनि अवश्य पनि गर्नुहोला। भगवान श्री हरिको, भगवान नारायणको, कृष्ण प्रभुको व्रत अवश्य पनि गर्नुहोला र आफ्नो मनोवाञ्छित फल प्राप्त गर्नुहोला भन्ने कामनाका साथमा यो एकादशीको व्रतको फल सम्पूर्ण भक्तहरूमा भइरहोस्। सम्पूर्णले एकादशीको फलको व्रतको फल अवश्य पनि प्राप्त गर्नुहोस् भन्दै यो एकादशीको व्रत कथा पश्चात यो मन रूपी जुन भक्ति छ उनै भगवान श्री हरिमा अर्पण गर्दछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बल भक्तवत्सल भगवानको जय, एकादशी महारानीको जय हो। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यति बेलासम्म एकादशी महारानीको यो व्रत कथालाई श्रवण गर्नुभयो। हजुरहरू सम्पूर्णलाई मुरी मुरी शुभ आशीर्वाद एवं भगवत भक्ति प्राप्त होस् भन्ने कामनाका साथमा यो बसाइबाट म प्रस्तोता दिव्य पनि बिदा हुन चाहन्छु। यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय श्री एकादशी माता।